साथीहरू नमस्ते, तपाईलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा नेपालको पहिलो फ्लाइओभरको जानकारी दिने प्रयास गर्नेछु। सडक मार्गको कुरा गर्दा नेपाल अन्य विकसित मुलुकको तुलनामा धेरै पछाडि परेको छ। आजभन्दा 40-50 वर्ष अगाडिकै सडकहरू पनि राम्रोसँग स्तरोन्नति हुन नसकिरहेको अवस्थामा केही आशा लाग्दा कामहरू भने हुन गइरहेको देखिन्छ। त्यसमध्ये नेपालकै सबैभन्दा पहिलो बन्दै गरेको फ्लाइओभर पनि एउटा सडक आयोजनाको प्रमुख कोसेढुङ्गा हुन सक्दछ। द्रुत मार्ग, सुरुङ मार्ग हुँदै फ्लाइओभरको युगमा जाँदै गरेको नेपालको पहिलो फ्लाइओभर कोटेश्वर कलङ्की सडक अन्तर्गत ग्वारको चोकमा बन्दै गरेको छ। गत असोज महिनादेखि काम सुरु भएको फ्लाइओभरको प्रगति के कति भयो भन्ने कुराको जानकारी दिँदै दृश्य पनि देखाउँदैछु। साथीहरू, यो फ्लाइओभर नेपाल सरकारले एमएस रेलिगर जेभी कम्पनीलाई करिब 17 करोड 68 लाखमा ठेक्का दिइएको हो र यो आयोजनालाई 2 वर्षमा सक्ने सम्झौता भएको छ। यो फ्लाइओभरको जम्मा लम्बाइ करिब 490 मिटर हुनेछ भने उचाइ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 6 मिटर रहनेछ। यस ग्वार्को सडक अन्तर्गत यो फ्लाइओभर बनिसकेपछि इमाडोलदेखि मङ्गल बजार वार पार गर्दा फ्लाइओभर मुनिबाट गर्नुपर्नेछ भने साधो बाटो कलङ्की यात्रा गर्दा माथिबाट गर्नुपर्नेछ। यो आयोजनासँगै सडक विभागले राजधानीका अति भिडभाड हुने अन्य 20 स्थानमा पनि फ्लाइओभर बनाउने योजना बनाएको छ। साथीहरू, कछुवाको गतिमा भए पनि नेपालको सडक आयोजनाहरू अगाडि बढिरहेको छ। अब राजधानी मात्र नभएर देशभरि नै समानान्तर रूपमा सडक सञ्जालहरू विकास गरिनुपर्दछ। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियो मन परेमा सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।